दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको बिहानी प्रस्तुति कार्यक्रम 24 टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, देशमा यति बेला सत्ता पक्ष र प्रतिपक्षबीच दूरी बढिराखेको छ। विशेष गरी प्रधानमन्त्रीको विवादित अभिव्यक्ति पछाडि प्रतिपक्षी दलहरूले संसदमा आफ्नो असहमति राखिरहेका छन् र अहिले पछिल्लो समय फेरि अर्थमन्त्री स्वर्णिम वाग्ले विवादमा तानिनु भएको छ। अहिले सरकारको काम कारबाही र यो बजेटलाई प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले कसरी हेरेको छ र अहिले काङ्ग्रेसभित्रै पनि अन्तर्विरोधहरू देखा परेको छ। विशेष गरी अहिलेको संस्थापन समूहले क्रियाशील सदस्यताको अद्यावधिकको विषयलाई लिएर जुन ढङ्गबाट अगाडि बढ्यो त्यो कुरालाई योभन्दा अगाडिको संस्थापन समूह र अहिलेको संस्थापन इतर समूहले यो पद्धतिमाथि प्रश्न उठाइराखेको छ। र अब नेपाली काङ्ग्रेसभित्रको यो अन्तर्विरोध कसरी जान्छ, के नेपाली काङ्ग्रेस विभाजनको तहमा पुग्छ वा नेपाली काङ्ग्रेसभित्र अझै पनि एकताका केही सूत्रहरू छन्? आज हामी यो केलाउने प्रयास गर्नेछौँ। त्यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता एवं योभन्दा अघिल्लो संसदमा काङ्ग्रेसका तर्फबाट प्रमुख सचेतक रहनुभएका श्याम घिमिरे हामीसँग हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले सुरुवातमा सरकार र नेपाली काङ्ग्रेसको विषयमा कुराकानी गरेँ, अब सुरुवात काङ्ग्रेसबाटै गरौँ आज, होइन? नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता यहाँले अद्यावधिक गर्नुभयो कि भएन?
छैन।
अब यहाँ काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य पनि अघिल्लो पटक संसदमा काङ्ग्रेसको प्रमुख सचेतकको रूपमा पनि भूमिका निर्वाह गर्नुभयो र यहाँहरूको अहिलेको पार्टी सभापति गगन थापा के भनिरहनु भएको छ भने अहिले जसले यो क्रियाशील सदस्यता अद्यावधिक गर्नुभयो उहाँहरूले यो सदस्यता अद्यावधिक गरेको कार्डको आधारमा मात्रै 15औं महाधिवेशनमा भाग लिन पाउनेछन् भनेर उहाँले भन्नुभएको छ। भनेपछि तपाईँहरू के 15औं महाधिवेशनमा अब छुट्टै हुनुभयो हो?
अब यस्तो छ कुरा, उहाँहरूले अब एक्लै हिँड्ने प्रयास गरिराखेको देखिन्छ। नेपाली काङ्ग्रेसको इतिहासमा निर्वाचनबाटै सभापतिको चयन हुने अर्थात् नेतृत्व चयन हुने परम्परा पुरानै हो। 2012 सालमा पनि निर्वाचनबाटै तपाईँलाई चाहिँ के छ भने सभापति निर्वाचित हुनुभएको थियो सुवर्ण शमशेर। तर हार्ने पक्षलाई पनि समेटेर लाने प्रचलन थियो। अब अहिलेको भनिएको विशेष महाधिवेशनमा त उहाँहरूकै शब्दमा उहाँहरूकै भनाइअनुसार भनाइलाई मान्ने हो भने पनि तपाईँलाई चाहिँ के छ भने 54% मात्रै उपस्थिति हो भनेर उहाँहरूले भनिरहनु भएको छ, आफैले स्वीकार्नु भएको छ त्यो कुरा।
आफै स्वीकार्नु भएको छ त्यो कुरा हो।
किनभनेदेखि तर अब त्यो कति थिए, 54 पनि थियो कि थिएन, 44 थियो कि 34 थियो कि भन्ने कुराको भेरिफिकेसन कसैबाट पनि भएन, कतैबाट पनि भएन। र त्यो तर उहाँहरूकै भनाइलाई मान्दाखेरि पनि 54% हो, 46% त्योभन्दा बाहिर थियो। अब तपाईँलाई चाहिँ के छ भनेदेखि अब 46%लाई बाहिर छोडेर म अब काङ्ग्रेसलाई ड्राइभ गरेर अगाडि लैजान्छु भन्ने उहाँहरूले अहिलेसम्मको उहाँहरूको भूमिका हेर्दाखेरि त्यो ढङ्गको देखिन्छ। अब त्यसले गन्तव्यमा म काङ्ग्रेसलाई पुर्याउँछु भन्ने उहाँहरूलाई लागेको छ भने पुर्याउनुहोस्, भइहाल्यो नि त,
उहाँले त एउटा अर्को कुरा पनि भन्नुभयो नि, सभापति गगन थापाको अस्ति एउटा भनाइ पनि आएको छ कि जो काङ्ग्रेसमा रहेर पनि सदस्य अद्यावधिक गर्दैन, काङ्ग्रेसमा बस्दैन भन्छ, उहाँलाई नफकाउनुहोस्, जान दिनुहोस् नेताहरूलाई भनेर पनि भन्नुभएको छ।
हामी पनि हेरौँला। होइन, उहाँहरूले त के के भन्नुभएको छ, के के भन्नुभएको छ होइन। उहाँको भनाइको त डोनाल्ड ट्रम्पको भनाइ र हाम्रो सभापतिज्यूको भनाइमा धेरै ठुलो अन्तर पनि छैन। उहाँ एक दिनमा तिनवटा कुरा बोलिरहनु भएको छ होइन। उहाँले यतिसम्म नै भन्नुभयो, म चौथौँ महाधिवेशनका सबैलाई चाहिँ यसमा यो कार्य समितिमा समावेश गर्न तयार छु, कसलाई यो वरिष्ठ नेता बनाउनुपर्छ त्यो पनि तयार छु, कसलाई के कुन कुन समितिमा राख्नुपर्छ म त्यो पनि तयार छु, सबै कुरा उहाँले भन्नुभएको छ। त्यो गर्दा पार्टी मिलिहाल्यो नि। उहाँको कुरा र काम गराइमा धेरै ठुलो अन्तर चाहिँ देखिएको छ। यसले काङ्ग्रेसलाई सही गन्तव्यमा पुर्याउँदैन।
अहिले अब तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ तपाईँहरूको कुरा न्यायोचितै हो जस्तो सुनिन्छ। सभापतिको तर्फबाट तर्क गर्नुहुन्छ त्यो पनि काहीँ न काहीँ एउटा लजिकल हो कि हो कि जस्तो पनि लाग्छ, होइन? काङ्ग्रेसकै कार्यकर्ताहरू पनि कन्फ्युजनमा छन्। खास अहिले काङ्ग्रेसभित्र यो एकता नचाहिरहेको समूह चाहिँ खास को हो? अहिलेको संस्थापन समूहले समेट्न नचाहेको हो वा यहाँहरू चाहिँ नै यो अहिले एकताको बाधक हो?
होइन, संस्थापन पक्षको लागि के लागिरहेको छ भनेदेखि अब हाम्रो हातमा काङ्ग्रेस आइसक्यो। काङ्ग्रेस आइसकेपछि यिनीहरूलाई किन लिएर हिँड्ने, यिनीहरू त घाँडोहरू हुन्, यिनीहरू चाहिँ के छ भने भोलि आयो भनेदेखि पार्टीभित्र अन्तर्विरोधहरूलाई सामना गर्नुपर्छ भन्ने उहाँहरूलाई लागेको छ। तर उहाँहरूले के बुझ्नु भएको छैन भने अन्तर्विरोध भन्ने यस्तो कुरा हो कि तपाईँ यो पार्टीलाई 8 चिरामा विभाजन गरिदिनु भयो भने पनि तपाईँलाई चाहिँ त्यहाँभित्रको अन्तर्विरोध सकिँदैन। तपाईँलाई सानो सानो पार्टीभित्र अन्तर्विरोध छैन, जति सानो पार्टी भयो त्यति ठुलो अन्तर्विरोध हुन्छ। र त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अहिले भ्रममा हुनुहुन्छ उहाँहरू के हामी मात्रै भयौँ भनेदेखि अन्तर्विरोधको सामना गर्नु पर्दैन भन्ने उहाँहरूले जुन कल्पना गरिरहनु भएको छ त्यो भ्रम हो उहाँहरूको। त्यो अन्तर्विरोध तीभित्र जन्मिन्छ र त्यो अन्तर्विरोधको सामना गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ के छ भने अहिले अरूलाई समावेश गर्न चाहिरहनु भएको छैन, मेरो चाहिँ बुझाइ हो।
भनेपछि यहाँको बुझाइमा अहिले काङ्ग्रेसभित्र एकताको बाधक, एकता नचाहिरहेको शक्ति चाहिँ अहिलेको संस्थापन समूह हो।
पक्कै हो।
गगन थापा, विश्वप्रकाश शर्माहरू त्यो चाहिरहनु भएको छैन।
त्यो त उहाँहरूले त्यो त अब सुन्नुहोस् न, हामीसँग त के छ र, हामी इतर समूहसँग त हाम्रो हातमा त के छ र, हामीले चाहेर त के हुने होइन, त्यो त उहाँहरूले चाहँदा मात्रै हुने हो। त्यसले गर्दाखेरि उहाँहरूले चाहे 2 मिनटमा हुन्छ होइन, अर्थात् 2 घन्टामा सकिन्छ कुरा। उहाँहरूले नचाहँदाखेरि त कुरा हुँदैन। अब उहाँहरूले चाहिँ के छ भनेदेखि उहाँहरू त्यो कुरा चाहिरहनु भएको छैन। उहाँहरूले अन्तर्विरोधलाई समाप्त पार्नको निमित्त खेल खेल्दै हुनुहुन्छ। तर अन्तर्विरोध भन्ने कुरा यस्तो कुरा हो, तपाईँ यसलाई 10 चिरामा विभाजन गरिदिनुहोस् काङ्ग्रेसलाई, तर पनि अन्तर्विरोध जीवित रहन्छ। त्यो त हामीले साना साना पार्टीहरूमा जति अन्तर्विरोध ठुला पार्टीमा छैन, त्यो कुरा त हामी आफ्नै अगाडि देखिरहेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूले त्यो अन्तर्विरोधको डरले चाहिँ के छ भने उहाँहरू पार्टीलाई एकत्रित गर्न चाहिरहनु भएको छैन।
भनेपछि अहिले जुन तपाईँहरूको समूह छ बाहिर, जो 46% उहाँहरूको हिसाबले पनि त्यो समूहलाई अहिले काङ्ग्रेसभित्र लिएर आउँदाखेरि चाहिँ आफूमाथि खतरा बढ्छ, आफूले जुन पार्टी सत्ता कब्जा गरिएको छ, यहाँहरूको भाषामा अहिले पार्टी सत्ता कब्जा गर्नुभयो भन्ने छ, त्यो चिजमाथि धावा बोल्ने भएको कारणले उहाँहरू तपाईँलाई ल्याउन चाहिरहनु भएको छैन भन्दै हुनुहुन्छ तपाईँ।
पक्कै हो, नत्र भए के कारण छ त? नेपाली कांग्रेस भनेको इतिहासले निर्माण गरेको पार्टी हो। 2003 सालदेखि आजसम्म 80 वर्षको इतिहासमा तपाईँलाई पार्टीका हजारौँ हजार लाखौँ नेता कार्यकर्ता सामान्य समर्थक शुभेच्छुकहरूले चाहिँ लगानी गरेर तिनको रगत पसिनाबाट निर्मित भएको पार्टी हो। यो रासोपा जस्तो फुत्त जन्मेको पार्टी होइन, यो तपाईँलाई चाहिँ हर्क साम्पाङको पार्टी जस्तो फुत्त जन्मेको पार्टी होइन। र यत्रो 80 वर्षको इतिहास निर्माण गर्नमा लगानी गरेका नेताहरू जो हुनुहुन्छ उहाँहरूलाई सबैलाई फ्याँकेर चाहिँ के छ भन्दाखेरि म एक्लै अगाडि बढ्छु भन्ने उहाँहरूको जुन सोच निर्माण गर्नुभएको छ उहाँहरूले, त्यो त त्यसले त के भने ती अन्तर्विरोधसँग डराएर न हो, अर्थ त के हो र?
तपाईँलाई के लाग्छ, जस्तो यो निर्वाचनको सम्मुखमा पार्टीभित्र ठुलो एउटा विवाद सिर्जना भयो होइन, त्यस पछाडि यहाँहरू यो पार्टीको वैधताको विषयमा अदालतसम्म पनि पुग्नुभयो, निर्वाचन आयोगले एक ढङ्गको फैसला दियो, आदेश गर्यो भनौँ न उसले, त्यसमा यहाँहरूको चित्त बुझेन, अदालतले एक ढङ्गले यो विषयलाई टुङ्ग्याइदियो। यहाँलाई चाहिँ के लाग्छ, नेपाली कांग्रेस यो बेलामा यो ढङ्गको विवादको तहबाट अब विभाजनतिर उन्मुख हुनुको पछाडि चाहिँ के अहिलेको संस्थापन समूहको मात्रै दिमागले काम गरिराखेको छ वा यसमा अरू केही भूमिकाहरू पनि देख्नुहुन्छ यहाँले?
होइन, हेर्नुहोस्, नेपालको राजनीतिमा बाह्य शक्तिहरूको खेल सधैँ हुने गरेको छ, बाह्य प्रभाव सधैँ रहेको छ। अब मैले कुन शक्तिको प्रभाव रह्यो, कहाँ रह्यो भन्ने कुराको मसँग आधिकारिक रूपमा कुनै प्रमाण पनि छैन, मलाई आधिकारिक सूचना पनि छैन, त्यस कारणले म त्यो भन्न पनि चाहन्न। तर कुरा चाहिँ के हो भन्दाखेरि नेपालको राजनीतिमा, समग्र राजनीतिमा तपाईँलाई चाहिँ के छ भने बाह्य शक्तिको प्रभाव छ र निर्वाचन आयोगले जुन ढङ्गले फैसला दियो, जुन ढङ्गले निर्णय दियो, भेरिफिकेसनसम्म नगरिकन तपाईँलाई चाहिँ के छ भने ती आधिकारिक सदस्य थिए कि थिएन भन्ने कुराको भेरिफिकेसन पनि नगरिकन तपाईँलाई निर्वाचन आयोगले जुन निर्णय दियो, अदालतले त्यसैलाई आधार बनाएर जुन ढङ्गले फैसला दियो, यी सबै कुराहरूमा केवल अहिलेको संस्थापन पक्ष मात्रै कोही कारणबाट मात्रै दिएको भन्ने लाग्दैन।
तपाईँलाई त्यसो लाग्दैन? अब विवाद बढ्दै गएको छ, अब के गर्ने त? यहाँहरू समूहले के नयाँ पार्टी बनाउनुहुन्छ कि तपाईँहरू अझै पनि कुनै एकताको आधार छ?
होइन, त्यो अब परिस्थितिले होइन, अब परिस्थितिले निर्धारण गर्ने कुरा हो। हामी नयाँ पार्टी बनाउन चाहँदैनौँ। हामी नेपाली काङ्ग्रेसलाई बलियो बनाएर, मजबुत बनाएर नेपालको लोकतन्त्रलाई बलियो बनाउने, नेपालमा चाहिँ के छ भनेदेखि एउटा तपाईँलाई चाहिँ के छ भने बलियो अर्थतन्त्रको जग बसाउने पक्षमै छौँ हामी। त्यो हाम्रो त्यही नै हो उद्देश्य। त्यसैको निमित्त हामीले आज म जस्तो मान्छेले पनि आज 14-15 वर्षको उमेरदेखि नेपाली काङ्ग्रेसमा नेविसङ्घको मार्फतबाट लागेर आजको दिनसम्म यो 60-62 वर्षको उमेरसम्म आइपुगेको छु भने मभन्दा जेठा नेताहरूले कति लगानी गर्नुभएको छ भनेपछि पाका नेताहरू हुनुहुन्छ भनेपछि कसैलाई पनि यो पार्टी छोडेर अहिले फुत्त हिँडेर अर्को नयाँ पार्टी बनाउने इच्छा कसैलाई पनि छैन, कसैलाई हुँदा पनि हुँदैन। तर कुरा के छ भने अब परिस्थितिले बाध्य बनायो भने भोलि प्रजातन्त्रको लोकतन्त्रको रक्षाको निमित्त तपाईँलाई चाहिँ एउटा मजबुत अर्थतन्त्रको निर्माणको निमित्त र कम्तीमा पनि के छ भनेदेखि त्यसका निमित्त आवाजलाई बुलन्द गर्नको लागि पनि अर्को पार्टीको जरुरत पर्न सक्छ।
अहिले यहाँहरूभित्रको बहस र विवादलाई हेर्दाखेरि चाहिँ कांग्रेस मिल्दैछ भन्दा पनि कांग्रेस फुट्दैछ भन्ने आशंकाहरू चाहिँ बलियो देखियो होइन? तपाईँले के अनुभूति गरिरहनु भएको छ?
संस्था मैले त म आजभन्दा 2 महिना अगाडि नै तपाईँलाई चाहिँ के छ भने म एउटा निष्कर्षमा पुगिसकेको मान्छे हुँ। मैले नेताहरूलाई पनि भनिदिएको
तपाईँको निष्कर्ष चाहिँ के हो?
त्यो के भन्दाखेरि उहाँहरू पार्टी मिलाउन चाहनुहुन्न, तपाईँहरू भ्रममा हुनुहुन्छ। उहाँहरू चाहिँ के छ भने यिनीहरू जाउन् भन्ने, यिनीहरू जाउन्, पार्टी छोडेर जाउन् भन्ने मुडमै हुनुहुन्छ, तपाईँहरू भ्रममा हुनुहुन्छ। अब ठिकै छ, त्यो समयले नै भ्रम चिर्ला, मैले भनेर भ्रम चिर्नुभन्दा समयले नै चिरेको राम्रो हुन्छ भनेर मैले नेताहरूलाई भनिदिएँ।
भनेपछि तपाईँले त्यति बेला भनेको चिज अहिलेको यो पछिल्लो 60 दिनमा के प्रमाणित भएको छ?
त्यही त देखिएको छ नि।
अब नेताहरूसँग यहाँ
अब हाम्रो पूर्व कार्यवाहक सभापति अब जसले अहिले हाम्रो टिमको नेतृत्व गरिरहनु भएको छ पूर्णबहादुर खड्का भन्नुहुन्छ वैशाख 22 पछि मेरो सभापतिको भेट छैन भन्नुहुन्छ होइन। आज 30 गते भयो, जेठको 30 गते भयो भनेपछि मिलाउने भएको भएदेखि त
अर्को चाहिँ सुझावको लागि 7 बुँदे पठाएको भन्नुभएको छ, डाक्टर शेखर कोइरालाले पनि खण्डन गर्नुभएको छ होइन, मलाई पनि त्यो आएको छैन भन्नुभएको छ।
त्यो होइन त्यो वाट्सएपमा पठाएँ भन्नुभएको छ। वाट्सएपमा पठाएर संवाद हुन्छ, वाट्सएपमा पठाएर मेलमिलाप हुन्छ। गिरिजाप्रसाद कोइराला तपाईँलाई चाहिँ के छ भने अक्सिजन बिना हिँड्न सक्नुहुन्न थियो, बोल्न सक्नुहुन्न थियो। अक्सिजनको सिलिन्डर साथमा बोकेर उहाँ व्यक्ति व्यक्तिका घरमा पुग्नुहुन्थ्यो, सामान्य मान्छेको घरमा पनि पुग्नुहुन्थ्यो। मलाई याद छ पाल्टिन गुरुङको घरमा पनि पुग्नु भएको छ, ठुला नेताको कुरा छोडौँ होइन, सामान्य मान्छेको घरमा पनि पुग्न सक्नुहुन्थ्यो। आजका युवा नेतृत्वले चाह्यो भने तपाईँलाई चाहिँ के छ भनेदेखि नेताहरूसँग बसेर छलफल गरेर हामीसँग बस्नु परेन होइन। कम्तीमा पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइराला, जसले पूर्णबहादुर खड्काले एउटा शेरबहादुर देउवा पक्षको नेतृत्व गरिरहेका छन् भनेदेखि शेखर कोइराला आफैमा एउटा स्वतन्त्र उसको चाहिँ नेतृत्व गरिरहेका छन्। दुईटासँग बसेर उहाँहरूले कुरा टुङ्ग्याएर फाइनलाइज गरेर त भइहाल्यो नि।
अब यो विवाद बढ्दै जाँदा कृष्णप्रसाद सिटौलाले चाहिँ यो जेठ 30लाई डेडलाइन मान्नुभएको थियो, सायद आज हामी त्यही दिनमा छौँ होइन। कांग्रेस अब एकताबद्ध भएर जान्छ वा कांग्रेस नयाँ ढङ्गले अगाडि बढ्छ विभाजन भएर भन्नेको छिनोफानो जेठ 30मा हुन्छ भनेर उहाँले कतै बोलेको मैले सुनेको थिएँ। आज त्यही मितिमा छौँ हामी। भनेपछि अब के नयाँ पार्टी आजभोलिमै जन्मन्छ? तपाईँलाई के सूचना छ?
अहिले ठ्याक्कै त म अहिले भन्न सक्दिनँ, नयाँ पार्टीको खाका तयार भएको पनि छैन, त्यो ढङ्गको निर्णय भएको पनि छैन, तर परिस्थितिले त्यतिर धकेल्दैछ भन्ने चाहिँ मैले बुझेको छु।
गाईगुई हल्ला चाहिँ नयाँ पार्टीको विधान लेख्ने काम पनि सुरु भएको छ भन्ने छ।
होइन, परिस्थितिले त्यतिर धकेल्दैछ, तर अहिलेसम्म त्यस्तो आधिकारिक निर्णय कुनै पनि भएको छैन।
अब त्यसरी नयाँ पार्टी बन्यो भने चाहिँ त्यो पार्टी कसको नेतृत्वमा हुन्छ? पूर्णबहादुर खड्का, शेखर कोइराला, सिटौला,
त्यो विषयमा अहिले केही निर्णय भएको छैन। त्यो विषयमा एउटा सहमतिबाटै टुङ्गिन्छ कुरा।
तर उहाँहरू एकै ठाउँ हुनुहुन्छ। यदि नयाँ पार्टी बन्यो भने म एकछिन हजुरलाई
हुन्छ हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ। अब तपाईँलाई भोलिको कोशीको भेलामाबाट अब डाक्टर शेखर कोइराला र चाहिँ हाम्रो समूह तपाईँलाई एक ठाउँमा रहेरै अगाडि बढ्ने हो
भनेपछि अहिले काङ्ग्रेसका जो सिनियर नेताहरू हुनुहुन्छ, प्रकाशमान सिंह, विमलेन्द्र निधि, शशाङ्क कोइराला, शेखर कोइराला, पूर्णबहादुर खड्काहरू सबै एक ठाउँ हुने स्थिति बन्छ।
बन्छ।
अब यो कांग्रेस यो अहिले संसदभित्र पनि कमजोर भएको, देशमा पनि निर्वाचनको माध्यमबाट हेर्दाखेरि कमजोर भएको परिस्थितिमा विभाजनमा गयो भने यसले फाइदा चाहिँ कसलाई पुग्छ? यहाँले जुन लोकतन्त्र खतरामा भनिरहनु भएको छ, यसले झन् बढी कमजोर बनाउँछ नि होइन?
अब के गर्नुहुन्छ? अब उहाँहरूले पार्टी खोसेर लिनुभयो, म त खोसेर लिएको भन्छु, पार्टी खोसेर लिनुभयो होइन। त्यसलाई नेपालका संवैधानिक अङ्गहरूले तपाईँलाई चाहिँ के छ भन्दाखेरि मान्यता प्रदान गर्यो। मान्यता प्रदान गरिसकेपछि त्यो बहस सकियो। अब तपाईँलाई चाहिँ अब उपाय के छ त? अब हामीले पनि त आफ्नो ठाउँबाट लड्नु त पर्यो नि, जोगाउने कोसिस त गर्नु पर्यो नि त। कि हामी तमासे भएर दर्शक भएर बस्ने? अब हामीले यत्रो वर्ष लडेर जीवन हाम्रो पनि बितेको छ यसैमा, जवानी बितेको छ यसैमा, जीवन नै सकिन लाग्यो।
आजको मितिमा
जीवनको उत्तरार्धतर्फ हामी नै पुगिसक्यो, हामीभन्दा सिनियर नेताहरू झन् पुग्नु भएको छ। भनेपछि अब लोकतन्त्र खतरामा छ होइन, यो सारा कुराहरू चाहिँ मुलुक नै खतरामा छ, मुलुकको राजनीतिक अस्तित्व के अरे मुलुककै अस्तित्व खतरामा छ। यो अवस्थामा के तमासे भएर बस्ने? अब
अब ठ्याक्कै हामी सूत्रमा भन्दाखेरि चाहिँ अहिले तपाईँहरू र अहिलेको पार्टीको संस्थापन बीच मिल्न सकिने बिन्दु चाहिँ के हुनसक्छ? के भयो भने चाहिँ यहाँहरू सहमत भएर 15औं महाधिवेशनको लागि अगाडि बढ्न सक्नुहुन्छ सँगै रहेर?
हेर्नुहोस्, हामीले खोजेको भनेको 15औं महाधिवेशनको निष्पक्षताको सुनिश्चितता हो मूलभूत रूपमा।
त्यो कसरी गर्ने?
त्यो भनेको तपाईँलाई के हो भन्दाखेरि 14औं महाधिवेशनका को केन्द्रीय समितिलाई उहाँहरूले समावेश गर्नुपर्छ अहिलेको केन्द्रीय समितिमा, एक। दोस्रो कुरा भनेको निर्वाचन समिति, जो निर्वाचनलाई प्रभावित गर्छ निर्वाचन समिति, अनुशासन समिति र तपाईँलाई चाहिँ के छ भनेदेखि संस्था छानबिन समिति, संस्था व्यवस्थापन समिति भन्ने हुन्छ अर्को, महामन्त्री प्रदीप पौडेलजीको नेतृत्वमा छ।
सदस्यता छानबिन समिति नेतृत्वमा भएको
भनेपछि त्यो समितिहरूमा सबैको सहभागिता हुनुपर्छ। त्यसपछि गएर तपाईँलाई चाहिँ के छ भने अब यो अद्यावधिको जहाँसम्म विषय छ त्यो बसेर छलफल गर्न सकिन्छ। अद्यावधिको विषयमा हाम्रो भनाइ छ, तपाईँलाई चाहिँ के छ भने गगन थापा अहिलेको वर्तमान सभापति, उहाँ महामन्त्री हुँदाखेरि उहाँकै नेतृत्वमा अथवा उहाँकै संयोजकत्वमा गठित क्रियाशील व्यवस्थापन समितिले रिन्यू गरेका, त्यसपछि गएर तपाईँलाई चाहिँ उहाँले बाँडेको क्रियाशीललाई जसले जसले बाँडे तिनीहरूले अहिले सहज रूपमा भाग लिन पाउनुपर्छ महाधिवेशनमा भन्ने हाम्रो भनाइ छ। उहाँहरूको भनाइ अध्यावधि नगरिकन पाइँदैन भन्ने छ। ठिक छ, यो विषयमा बसेर बहस छलफल गरेर बिचको एउटा बाटो पनि खोज्न सकिएला। के ठुलो कुरो छ, बस्नु त पर्यो नि, पहिला छलफल त गर्नु पर्यो नि। उहाँहरू छलफलै गर्नबाट भागिरहनु भएको छ।
भनेपछि उहाँहरू के भित्रबाटै तपाईँहरू गइदिए हुन्थ्यो भन्ने चाहिरहनु भएको छ?
उहाँहरू त्यही हो, मेरो त बुझाइ त्यही हो। मैले अलिकति तितो कुरा होला यो, तर उहाँहरू भित्रैबाट यिनीहरू गइदिएदेखि यो घाँडो पन्चिन्थ्यो भन्ने जस्तो उहाँहरूले महसुस गर्नुभएको छ। नत्र भए यो बसेर तपाईँलाई 2-4 घन्टा बसेर छलफल गर्दाखेरि यो सकिने कुरा हो, 2-3 घन्टामा सकिन्छ। उहाँहरूले डाक्टर शेखर कोइरालालाई बोलाउनुहोस्, पूर्णबहादुर खड्कालाई राख्नुहोस्, बसेर 2-3 घन्टा छलफल गरेर एउटा खाका तयार गरेर तपाईँलाई चाहिँ के छ भन्दाखेरि ल यसरी जाउँ भन्दाखेरि के ठुलो कुरो छ। तपाईँलाई चाहिँ त्यो 14औं महाधिवेशनको उसलाई सहभागी गराउने कुरा के ठुलो कुरो, तलब दिनु पर्दैन, भत्ता दिनु पर्दैन, त्यो पनि यो 2-4 महिनाको लागि हो। यो 2-4 महिनापछि त महाधिवेशनले जति यो विधान अनुरूपको तपाईँलाई चाहिँ केन्द्रीय समिति निर्वाचन गरेर आइहाल्छ, होइन? हामी कमजोर रहेछौँ भने हार्छौँ, अधिवेशनले हराउँछ, ठिक छ, मान्नु पर्यो अधिवेशनले हराएपछि त। तर अधिवेशनमा भाग लिन पनि नपाउने हामी। यत्रो वर्ष कांग्रेस भएर 50 वर्ष लगभग हाम्रै भइसक्यो। पूर्णबहादुर खड्काहरूको विमल निधिहरूको त 60 वर्ष भयो होला, अब कांग्रेस पनि हुन नपाउने, यस्तो पनि कहीँ हुन्छ?
परिस्थिति निकै जटिल तहमा पुगेको छ नेपाली काङ्ग्रेसको, होइन? अब आजको मितिमा चाहिँ जुन अध्यावधिक नगर्नेहरू चाहिँ कांग्रेस हुन् कि होइन त? तपाईँहरूको बुझाइमा के हो उहाँहरूको?
अब उहाँहरूको भनाइ चाहिँ होइन। उहाँहरूले संस्थापन पक्षले के भन्छ भन्दाखेरि तिमीहरू कांग्रेस होइनौ भन्छ।
भनेपछि अहिले मैले गफ गरिराखेको नेता श्याम घिमिरेलाई मैले जुन नेपाली काङ्ग्रेसको नेता भनेर चिनाएँ, के मैले पूर्व नेता भन्नुपर्ने हो?
अब त्यही अवस्था आउँदैछ। अब एउटा कुरा उहाँहरूको अब लम्पसार परेर गयो भने उहाँहरू मान्न तयार हुनुहुन्छ। जो जो लम्पसार परेर गए ती मान्छेहरू, केही मान्छेहरूलाई उहाँहरूले लिनु पनि भयो, होइन?
केही मान्छेहरू गए पनि होइन तपाईँहरूको समूहबाट पनि, भनेको उहाँहरू के समूहमा भित्राउन चाहिरहनु भएको छैन, व्यक्तिगत डिल गरेर प्रवेश गराउन चाहिरहनु भएको छ।
समूहमा भित्राउनु चाहिरहनु भएको छैन। व्यक्तिगत रूपमा डिल गरेर चाहिँ के छ भने जो मान्छे उहाँहरूसँगको शरणागत भएर गयो ती मान्छेहरूप्रति उहाँहरू उदारै हुनुहुन्छ जस्तो देखिया छ,
तपाईँलाई त यस्तो प्रस्ताव आएन? तपाईँ त अब किन एउटा समूहको तपाईँ नेतृत्व गरेर हिँडिरहनु भएको छ, हो, तपाईँले मान्नु भएन
होइन? आयो होला, अब मैले अहिले किन भन्नु सार्वजनिक रूपमा आयो होला, तर कुरा के छ भने त्यसरी मेरो व्यक्तिगत रूपमा त्यहाँ मैले गएर पार्टी एकताको सन्देश पनि जाँदैन, पार्टी एकत्रित भएको म्यासेज त्यसले प्रदान गर्दैन। मैले त उहाँहरूलाई पनि भनेको छु, जबसम्म पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालाले को तपाईँलाई चाहिँ के छ भन्दाखेरि सहमतिबाट जबसम्म तपाईँलाई चाहिँ पार्टीभित्रको एउटा एकीकरणको वातावरण बन्दैन तबसम्म तपाईँलाई चाहिँ पार्टी एक भएको म्यासेज जाँदैन। तपाईँलाई एउटा कुरा म सम्झाउँछु, गिरिजाप्रसाद कोइरालाले जब शेरबहादुर देउपाको नेतृत्वमा प्रजातान्त्रिक कांग्रेस थियो, लगभग प्रजातान्त्रिक कांग्रेस एकदमै कमजोर भइसकेको अवस्था थियो। पहिला त गिरिजाप्रसाद कोइरालाले आन्दोलनमा पनि सहभागी गराउनु भएन, राजाको शाही शासन काल थियो, आन्दोलनमा पनि सहभागी गराउन मान्नु भएन। पछि आन्दोलन सफल भइसकेपछि गिरिजाप्रसाद कोइरालाले के गर्नुभयो भन्दाखेरि उहाँलाई वरिष्ठ नेता बनाएर महामन्त्रीलाई महामन्त्रीकै सिटमा जुन जुन जो जो जुन जुन पदमा थिए त्यही पदमा ल्याएर उहाँले चाहिँ के छ भनेदेखि पार्टी एकीकरण गर्नुभयो।
जे पदमा हुन्छ त्यही पदमा
त्यो गर्न आवश्यक थिएन। शेरबहादुर देउपा यति कमजोर भइसक्नु भएको थियो त्यो बेलासम्म कि नगरे भए पनि हुन्थ्यो।
तर उहाँले किन गर्नुभयो भने पार्टी एकताको सन्देश जाओस् भनेर गर्नुभयो। यहाँ टाउको मात्रै कुरा छैन, कतिजना उसँग छन् भन्ने मात्रै महत्त्वपूर्ण कुरा होइन। पार्टी एकताको सन्देश गएन भने धेरै मान्छेले पार्टी छोड्छन्, धेरै मान्छे अर्को पार्टीमा लाग्छन्। त्यो कुरा उहाँहरूले बुझ्नु भएको छैन। धेरै मान्छेले पार्टी छोडिसके, अर्को पार्टीमा गइसके र धेरै मान्छेले पार्टी छोड्छन्।
मान्छे वेट एन्ड सीमा छन् अहिले,
हो, यो पार्टी काङ्ग्रेसभित्रको खिचलोमा बस्नलाई के दिएको छ काङ्ग्रेसले? काङ्ग्रेसले दिने भनेको हामी जस्तो सांसद हुने, हामीले नै भन्नुहोस् न, जीवनभर लडेर जम्मा 2.5 वर्ष सांसद भएको
त्यो पनि जनतामा गएर जनताले पत्याएर हुनुभयो।
हो, 2.5 वर्ष जम्मा सांसद भएको। तपाईँलाई चाहिँ के छ भने हामी जस्तो, हामी त कम्तीमा एकपल्ट भए पनि सांसदसम्म पनि भयौँ, 2.5 वर्ष भए पनि सांसद भयौँ। केही पनि नपाउने, एउटा वडा सदस्य पनि नपाउनेहरूको सङ्ख्या यहाँ सबभन्दा बढ्दछ, ठुलो छ। त्यो के पाएको छ र त्यो क्रियाशील काङ्ग्रेस हो भने पनि होइन भने पनि त्यसलाई के फरक पर्छ?
हुन्छ, हामी विश्रामपछि अरू कुराकानी गर्छौँ। दर्शकवृन्द, अहिले भने छोटो विश्राम। दर्शकवृन्द, विश्रामपछिको खण्डमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता श्याम घिमिरे। अब नेपाली काङ्ग्रेसको अहिलेको संस्थापनले अद्यावधिक नगर्नेहरू काङ्ग्रेस हो कि होइन उहाँहरूको डाटामा थाहा छैन। श्याम घिमिरे आफै भन्दै हुनुहुन्छ आज म पूर्व काङ्ग्रेस पनि भइसकेका हुनसक्छु उहाँहरूको नजरमा, तर म बाल्यकालदेखि काङ्ग्रेस, अहिले पनि काङ्ग्रेस भन्ने कुरा त कसैले रोक्न सक्दैन। उहाँको त्यो आत्मविश्वास पनि देखिन्छ। अब हामीले अघिल्लो खण्डमा पार्टीको कुराकानी गऱ्यौँ, यहाँ अलि भावुक पनि देखिनुभयो होइन। अब यहाँ संसदमा पनि अलि कडै रूपमा आफ्नो कुरा राख्नुहुन्थ्यो, अरू बेलामा अन्तर्वार्ता गर्दा पनि यहाँको भावभङ्गी अलिक फरक नै हुन्थ्यो। आज किन अलिक बढी चिन्तितै हुनुहुन्छ क्या तपाईँ? के पार्टी अब मिल्दैन मिल्दैन भन्ने त्यो भित्र कतै लागेको हो?
होइन, म चिन्तित त किमार्थ पनि छैन। राजनीतिमा उतार चढाव यस्तै हुन्छ। चिन्तित हुनुपर्ने उहाँहरूले हो, किनभने पार्टी उहाँहरूले खोसेर लिनुभयो, कब्जा गर्नुभयो, संस्थापन पक्ष जो अहिलेको हुनुहुन्छ उहाँहरूले अब पार्टीलाई हिजो शेरबहादुर काम नलाग्ने, शेरबहादुर पतित, शेरबहादुर भ्रष्ट, बेइमान भनेको शेरबहादुरले पनि नेपाली काङ्ग्रेसलाई स्थानीय तहमा, प्रदेशमा, सङ्घीयमा, सङ्घमा तिनै ठाउँमा नेपाली काङ्ग्रेसलाई लार्जेस्ट पार्टी, ठुलो पार्टी त बनाएको हो नि त। कम्तीमा उहाँहरूले त्यो ठाउँमा त काङ्ग्रेसलाई पुर्याउनु पर्ला नि त। हामी योग्य, हामी क्लिन, हामी चाहिँ करिस्मेटिक, डाइनामिक, हामी पार्टीलाई इनर्जाइज गर्छौँ भनेर आउनुभएका उहाँहरूले चाहिँ के छ भनेदेखि कम्तीमा पार्टीलाई त्यो अवस्थामा पुर्याउनुहोस्, मेरो शुभकामना छ।
करिस्मेटिक डाइनामिक लिडरसिप भन्नुभएको छ उहाँहरूले।
आज त देखियो नि त, 89 सिटको काङ्ग्रेस आज 38 सिटमा झरेको छ। अब स्थानीय तहमा के हुन्छ, प्रदेशमा के हुन्छ, हामीले किन चिन्तित हुनु पर्यो? मैले भनिसकेँ, म जस्ता साथीहरू एउटा वडा सदस्य पनि नभइकन जीवन बितेको छ, जीवनभर लागेर। म त कम्तीमा एकचोटि मान्यसम्म भएँ, 2.5 वर्षकै लागि सही भनेपछि किन चिन्तित हुनु पर्यो? भइहाल्यो, लोकतन्त्रको लागि लडियो, लोकतन्त्र आयो मुलुकमा, सफल भयो, हामीले जे मिसनको लागि लडेका थियौँ मिसन सफल भयो, भयो नि त।
तपाईँलाई के लाग्छ उहाँहरूको एउटा दाबी चाहिँ के छ भने, अब यहाँले नाम लिनुभयो शेरबहादुर देउवा, शशाङ्क कोइराला, कृष्ण सिटौला, प्रकाश पानसिंह, विमलेन्द्र निधि लगायतका जो सिनियर नेताहरू हुनुहुन्छ उहाँहरूको औचित्य सकियो राष्ट्रिय राजनीतिमा। त्यसकारण अब एउटा यस्तो लिडरसिप काङ्ग्रेसमा आउँदैछ गगन थापा, विश्वप्रकाश शर्माहरूको नेतृत्वमा, र त्यसले बदलियो काङ्ग्रेस बदल्छौँ देश भन्ने उहाँहरूको चाहिँ एउटा स्लोगन नै थियो नि होइन, विशेष महाधिवेशन गर्दा। तर काङ्ग्रेस त बदलियो नि, बदलिनु त होइन। 89 सिटको काङ्ग्रेस आज चाहिँ यो अवस्थामा पुगेको छ।
म चाहिँ 38 सिटमा झऱ्यो, बदल्यो,
कङ्ग्रेसले समानुपातिक भोट झन्डै चाहिँ त्यो ढङ्गले चाहिँ त्यो पनि ग्राफ झन्डै झन्डै आधी स्थितिमा आइपुगेको छ।
आधा भयो।
यहाँलाई के लाग्छ उहाँहरूको त्यो जुन आत्मविश्वास थियो नि, त्यो आत्मविश्वासलाई जनताले किन पत्याएन, किन खारेज गर्यो,
होइन, उहाँहरूको अहङ्कार हो त्यो। उहाँहरूमा एउटा अहङ्कार के पलायो भने अब नेतृत्व लिने खोज्ने हतारो त छँदै थियो र उहाँहरूमा अहङ्कार, यिनीहरू सबै खतम हुन्, यिनीहरू सबै बदमास हुन्, यिनीहरू सबै भ्रष्टहरू हुन्, अब हामी चाहिँ एकदमै चाहिँ इनर्जेटिक छौँ र हामीले नेतृत्व लियौँ भने चाहिँ जनताको चाहिँ के छ भने ठुलो मत चाहिँ आयु मत हामी प्राप्त गर्छौँ भन्ने उहाँहरूको अहङ्कार, यसलाई म आत्मविश्वास भन्दिनँ, अहङ्कार थियो र त्यो अहङ्कार जनताले देखाइदिए। किनभने उहाँहरू पनि तपाईँलाई चाहिँ के छ भने सोसल मिडियाको माध्यमबाट उहाँहरू त्यो हाइलाइटमा आउनुभएको थियो र त्यसमा उहाँहरूलाई रासोपाले टप्यो, उहाँहरूलाई रासोपाले कहाँ छोडिदियो, कहाँ छोडिदियो, रासोपालाई पनि तपाईँलाई बालेन शाहले कहाँ छोडे, कहाँ छोडे, अन्तिममा गएर बालेन शाहलाई मिलाएर तपाईँलाई रासोपाले आज यो अवस्थामा रासोपा पुग्यो भनेपछि उहाँहरू धेरै पछाडि छुट्नुभयो।
टप्यो।
उहाँहरूले हामीलाई त्यो माध्यमबाट चाहिँ पछाडि धकेल्नु भएको थियो। अब चाहिँ धकेल्ने अर्को आइसक्यो, अब आउला भोलि राजसभालाई पनि धकेल्ने अर्को आउला, अर्को शक्ति आउला, त्यो त आइरहन्छ।
उहाँहरूलाई धकेल्ने अरू आइसक्यो राष्ट्रिय राजनीतिमा, त्यो त
यस्तै हो,
त्यो स्वाभाविक प्रक्रिया नै भयो होइन।
स्वाभाविक प्रक्रिया हो,
अब कांग्रेस पछाडि हामी अलिकति अब राष्ट्रिय राजनीतिमा प्रवेश गरौँ। यहाँले भनिहाल्नुभयो कांग्रेसको बारेमा होइन, यही तह हो भने पार्टी विभाजन हुन्छ, नयाँ कांग्रेस नयाँ एउटा पार्टीको आवश्यकता पर्छ,
त्यो बाध्यता हो। त्यो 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 समयले तपाईँलाई चाहिँ के छ भने त्यो ठाउँमा पुर्याउँछ।
त्यो सन्निकटको दृश्य देख्दै हुनुहुन्छ यहाँ
म देख्दैछु,
अहिले राष्ट्रिय राजनीति।
मैले 2 महिना अगाडि नै देखेँ हो यो कुरा।
तपाईँले बिचमा चाहिँ अलिकति त्यति धेरै कार्यक्रमहरूमा पनि देखिरहनु भएको छैन
होइन, मैले यो धेरै नबोलौँ भनेर मैले अहिले इन्टरभ्यूहरू यताउता मैले अभोइड नै गरेँ हो। मैले यो 1-2 दिन भयो बोल्न सुरु गरेको, नत्र भएदेखि मैले अभोइड नै यसलाई अलिकति मैले पन्छाएकै थिएँ होइन, किन धेरै बोल्ने, मिल्छ भने मिलिहालोस्, हाम्रा अलि कुराले फेरि विभाजनलाई चाहिँ महत्त्व पुग्यो भन्ने जस्तो चाहिँ किन अवस्था सिर्जना गर्ने भने, तर यो मैले मिल्ने अवस्था देखाएको छैन,
हो? बिचमा तपाईँ एकदमै देशमा नयाँ अर्को एउटा पार्टी जन्मिने भयो फेरि,
हुनसक्छ।
त्यो तयारीमा तपाईँहरू हुनुहुन्छ कि बाध्यता?
होइन, त्यो तयारी त अहिलेसम्म भएको छैन, निर्णय पनि केही भएको छैन, तर परिस्थिति त्यतातिर गाँदै गरेको चाहिँ मैले देखेको छु। मैले त्यतातिर इङ्गित गर्न खोजेको हो।
अब अहिलेको जुन राष्ट्रिय राजनीतिको सन्दर्भमा अब कांग्रेसको विषय त भइहाल्यो होइन, अहिले हरेक पार्टीहरू पुराना पार्टीहरू सबै पार्टीहरू समस्यामा परे होइन। एमाले भित्र पनि अहिले त्यहाँको अध्यक्ष विरुद्ध एउटा ठुलो खालको मोर्चाबन्दी देखिन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा सम्म पार्टी झन्डै झन्डै विभाजन जस्तो भयो, त्यहाँ धवल शमशेर लगायत ठुलो समूह पार्टीबाट बाहिरियो। अब कांग्रेसमा यहाँ भन्दै हुनुहुन्छ अब आजको मितिमा मैले हेर्दाखेरि चाहिँ कांग्रेस मिल्ने देखिरहेको छुइनँ भनिरहनु भएको छ। यो पुराना पार्टीहरूमा एकैपल्ट यो खालको समस्या आउनु यो संयोग मात्रै हो कि यसलाई के मान्न सकिन्छ?
अनि यसलाई तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो अहिले आएर। यो कहीँ डिजाइन छ, कहीँबाट यसको डिजाइन भइरहेको छ, सम्पूर्ण पुराना पार्टीहरूलाई फुटाउने, पुराना पार्टीहरूलाई कांग्रेस फुटाउने, एमाले फुटाउने, अब माओवादी पनि फुट्छ हेर्नुहोस्। तपाईँलाई चाहिँ के छ भनेदेखि राप्रपा फुटि नै सक्यो भनेपछि सबै पार्टीहरूलाई फुटाएर लोकतन्त्रलाई कमजोर बनाउने, नेपालको राष्ट्रियतालाई कमजोर बनाउने र यहाँ विदेशी फौज तपाईँलाई चाहिँ कुनै न कुनै माध्यमबाट कुनै न कुनै नाउँमा बहानामा ल्याउने यहाँ खेल भइरहेको छ।
राप्रपा फुट्नै सक्यो।
यो हाम्रो भूराजनीतिक उसको कुरा गर्ने हो भने हामी अत्यन्तै भूराजनीतिक जटिलतामा रहेको मुलुक हो यो, होइन? र यो कुरालाई हामीले हाम्रो नेतृत्वले पनि बुझेन, तपाईँलाई चाहिँ के छ भनेदेखि वर्तमान सरकारले पनि बुझिरहेको छैन।
अहिलेको तपाईँहरूको पार्टीको नेतृत्व र सरकारले नबुझेको हो वा ऊ बुझेर त्यो स्वार्थमा काम गरिरहेको छ?
नबुझेकै हुनसक्छ। अब राष्ट्रियता माथि नै खेलवाड गर्ने काम त जानी बुझिकन त कसैले पनि नगर्ला, अब त्यति म कसैमाथि पनि आरोप लाउन चाहन्न, तर नबुझ्दा नबुझ्दै पनि त सिद्धिन्छ नि।
यहाँले यो सन्दर्भमा ठ्याक्कै अब प्रधानमन्त्रीको जुन अभिव्यक्ति अहिले राष्ट्रियताको सन्दर्भमा त्यो विषय चर्चामा छ र हिजो मात्रै पनि सुस्तामा सीमा सुरक्षा बल भारतीय सुरक्षा फौज आएको र त्यहाँको जनताले प्रतिवाद गरेको भिडियो म हेर्दै थिएँ अघि बिहान मात्रै पनि होइन। कसरी हेर्नु भएको छ प्रधानमन्त्रीको त्यो अभिव्यक्ति र पछिल्लो समय देशमा भइरहेका गतिविधिहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, एउटा सबभन्दा पहिला त म के भन्छु भने प्रधानमन्त्रीले संसदलाई अत्यन्त उपेक्षाको दृष्टिले हेर्नुभएको छ। मेरो बुझाइमा यति उपेक्षा प्रधानमन्त्रीले संसदीय प्रणालीमा सायदै संसारमा कतै यति उपेक्षा संसदलाई गरिन्छ। संसदप्रति, संसदले बनाएको प्रधानमन्त्री संसदप्रति सधैँ जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भन्ने संसदीय प्रणालीको मान्यता हो। र उहाँ संसदलाई यति अनुदार ढङ्गले उहाँले चाहिँ अथवा उदासीन ढङ्गले उहाँले हेर्नुभएको छ कि अब नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्दा गर्दै हिँड्दिने, अनि त तपाईँलाई चाहिँ आफ्नै नीति तथा कार्यक्रम हो, फेरि त्यो सरकारको हो, त्यो राष्ट्रपतिको पनि होइन, होइन, राष्ट्रपतिले वाचन गरिदिए मात्रै हो, होइन, एउटा प्रोटोकल अनुसार चाहिँ वाचन गरिदिएको हो, तर त्यो त सरकारको हो।
जवाफ दिन आउनु भएन,
अब आफ्नै नीति तथा कार्यक्रम वाचन भइरहेको छ, उहाँ बिचबाट उठेर हिँड्दिनु हो। अब त्यसपछि गएर त्यसको जवाफ पनि दिन नमान्ने, होइन, अर्थमन्त्री आएर बोलिदिनु पर्ने, सीमाको, अनि एकाएक उहाँ चाहिँ के संसदमा चाहिँ आउनुभयो, होइन, आएर हात उठाएर प्रधानमन्त्री बोलेको।
अर्थमन्त्री पठाउनु भयो, सीमाको बारेमा एउटा कुरा बोल्नुभयो, फेरि परराष्ट्र मन्त्री जवाफ दिनुभयो।
मैले पनि 2.5 वर्ष सांसद हुँदाखेरि मैले कहिले पनि प्रधानमन्त्री त के मन्त्रीले पनि हात उठाएर बोल्दैनन्। पहिला नि सभामुखलाई सूचना जान्छ, उसको प्रमुख सचेतकको या कसैको मार्फतबाट डाइरेक्टै भए पनि सूचना जान्छ, सूचना अनुसार चाहिँ सभामुखले समय तय गरेको हुन्छ, प्रधानमन्त्रीले मन्त्रीले चाहेको बखतमा बोल्न पाउँछन् भनेपछि त्यो प्रथा हामीले देख्या हो सिस्टम। र त्यही कुरा संसद नियमावलीमा पनि उल्लेख छ।
अब उहाँले आएर एकैचोटि चाहिँ एउटा सांसदले जस्तो आएर बसेर हात उठाएर सभामुख नै अलमलमा पर्नुभयो होइन, कुनै कार्यक्रम छैन, सेड्युल छैन, अब प्रधानमन्त्रीले हात उठाएपछि बोल्न दिनै पर्छ, त्यो सभामुखको बाध्यता हो। भनेपछि यी सब कुराहरू उहाँले संसदप्रति गरिएको उपेक्षा र लापरवाही देखिन्छ। र उहाँले अब बोल्ने क्रममा उहाँले किन बोल्नुभयो यस्तो होइन, त्यो कुरा त उहाँले नै व्याख्या गर्नुपर्छ, अर्काले व्याख्या गरिदिएर हुँदैन। उहाँले चाहिँ नेपालले भारतको भूमि पनि मिचेको छ भन्ने कुरा आजसम्म चर्चामा पनि नआएको विषय, भारतीय पक्षले स्वयं दाबी नगरेको कुरा, यो कुरा उहाँले किन बोल्नुभयो, के अभिप्रायबाट बोल्नुभयो, या टङ स्लिप भयो अथवा उहाँको जिब्रो चिप्लियो होइन, जिब्रो चिप्लिन्छ भनेरै यो 3 दिन पहिला प्रश्न लेखेर दिने, प्रश्न पठाउने तयारी गरेर चाहिँ लिखित रूपमा चाहिँ जवाब दिने प्रचलनको विकास गरिएको हो होइन।
भारतले स्वयं दाबी नगरेको विषय पठाउने तयारी गरेर आउने चलन थियो।
तत्काल जवाब दिँदाखेरि कहिलेकाहीँ चिप्लिन सक्छ। एउटा प्राइम मिनिस्टर जस्तो मान्छेले, देशको सर्वोच्च कार्यकारीले चाहिँ के छ भने रोस्टममा उभिएर चिप्लिँदाखेरि त त्यो त राम्रो देखिँदैन, राष्ट्रियतामाथि नै प्रश्नवाचक जसरी अहिले उठेको छ त्यस्तै प्रश्न उठ्न सक्छ भनेर गरेको हो। त्यो उहाँको संसदप्रतिको अनुत्तरदायी भाव चाहिँ प्रष्ट रूपमा देखियो। अब चाहिँ के छ भनेदेखि अब यसले अब उहाँले भुलवश भन्नुभएको भए पनि त्यो गम्भीर त्रुटि हो। अब उहाँले नियतवश नै भन्नुभएको हो भनेदेखि त अब यसको त व्याख्या गर्न सकिन्न, त्यो अवस्था छ।
अहिले हामी उहाँलाई शङ्काको सुविधा दियौँ होइन, उहाँले त्यो सायद अब टङस्लिप भयो होला उहाँको,
होइन, उहाँले टङ स्लिप भएको हो भनेदेखि उहाँले आएर मेरो टङ स्लिप भयो भन्दा के बिग्रिन्छ त? टङ स्लिप भयो
अब उहाँलाई लाग्यो होला त्यो भन्दाखेरि फेरि मैले नैतिक रूपमा म चाहिँ पदमा बसेको के हुन्छ कि हुँदैन क्वेसन उठ्छ भनेर सायद उहाँ भागिरहनु भएको हुनसक्छ है,
होइन, त्यो कुरा टङ स्लिप कसै कहिलेकाहीँ हुनसक्छ, मान्छेको हो, बोल्दा बोल्दै कहिलेकाहीँ यति मैले तपाईँसँग अहिले कुरा गर्दाखेरि कहिलेकाहीँ स्लिप पनि भयो होला, कतै हुनसक्छ।
हुनसक्छ हो।
मैले लिखित रूपमा ल्याएको छैन, मैले कुनै सोचेर बोलेको छैन, तपाईँले जस्तो प्रश्न सोध्नुभयो त्यस्तै जवाफ दिएको छु।
त्यो चाहिँ
कहिलेकाहीँ टङ स्लिप हुनसक्छ, मान्छे हो, स्वाभाविक रूपमा त्यसलाई लिनुपर्छ। भनेपछि उहाँले टङ स्लिप भयो, मैले चाहिँ के छ भनेदेखि यो भन्न खोजेको थिएँ, मैले यतातिर चिप्लियो भन्दाखेरि पनि हुन्छ, आशय यो थियो भन्दा उहाँले सक्नुहुन्छ।
मेरो आशय यो थियो अथवा मैले बुझाउन सकिनँ छु भन्दा हुने हो होइन, उहाँले
त्यो भन्दैमा उहाँलाई चाहिँ फेरि राजीनामा माग्नुपर्ने कारण म देख्दिनँ।
राजीनामा माग्नुपर्ने कुरा हुँदैन।
तर उहाँले संसदप्रति गरिएको उपेक्षालाई चाहिँ सुधार गर्नुपर्छ।
अर्को अहिले अब यो पछिल्लो विषय चाहिँ अर्थमन्त्रीको विषय आएको छ, यो जुन करको दरमा हेरफेर गरेको विषय र 7 ठाउँमा चाहिँ मैले चलाएँ भनेर उहाँ आफूले स्वीकारेको र हिजो मात्रै पूर्व अर्थमन्त्री नेकपा नेता वर्षमान पुन अनन्तले पनि यो गम्भीर चाहिँ अपराध नै हो, गल्ती नै हो, उहाँ आफैले स्वीकार्नु भएको छ भनेर कुरा उठाउनु भएको छ।
होइन, यसमा के छ भने तपाईँलाई करका दरहरू दुई खालका हुन्छन्।
यहाँ के भन्नुहुन्छ यसमा?
बजेट भाषण गर्दाखेरि दुई खालमा राखिन्छ, एउटा साउन 1 गतेदेखि लागू हुने गरी, अर्को चाहिँ तुरुन्तै लागू हुने गरी, अर्थमन्त्रीले बजेट भाषण गर्ने बित्तिकै लगत्तै लागू हुने गरी गरिन्छ।
पढिसकेपछि लगत्तै लागू हुन्छ त्यो।
त्यसमा क र खमा विभाजन गरेर राख्ने अभ्यास छ। अब जुन चाहिँ क वर्गमा पर्छ, जुन तुरुन्तै लागू हुन्छ, अब त्यसले चाहिँ के छ भनेदेखि एक दुई दिनको समय पायो भने त्यसले धेरै धेरै ठुलो हेराफेरी हुने सम्भावना हुन्छ। किनभने हाम्रो खुला बोर्डर छ, तुरुन्तै तपाईँलाई चाहिँ के छ भने बोर्डरबाट सामानहरू पास गराउने ल्याउने, अब भन्सार बढ्दैछ भनेपछि त्यो सम्भावनाहरू रहन्छ। तर मलाई जहाँसम्म लाग्छ, मैले यहाँ पनि शङ्काको सुविधा म एउटा के दिन्छु भने, जहाँसम्म लाग्छ नियतवश पैसै खाएर त गरेको होइन होला, होइन, भ्रष्टाचारै गर्ने नियतबाट अभिप्रेत भएर गरेको होइन होला। अब त्यहाँ पनि कतै स्लिप भएको हुनसक्छ, तर उहाँ पनि पहिलोचोटि उहाँले पनि बजेट पेस गरेको हो। पहिलोचोटि बजेट पेस गर्दाखेरि अब उहाँले पनि कतै त्रुटिवश भुलवश भएको हुनसक्छ। अब त्यो भुलवश यो यो कुराहरू भएको भनेर जे भएको हो त्यो कुरा यथार्थ कुरा संसदलाई जानकारी गराइदिए भइगयो
अर्को मैले त्यो जवाफ दिने क्रममा एउटा के भनिदिनु भयो भने अब म माथि 2 अर्ब होइन 2 रुपियाँको चाहिँ बदमासी गरेको भए पनि म सार्वजनिक जीवनबाटै म बिदामा लिन्छु, तर तपाईँहरूको चाहिँ हामीलाई थाहा छैन र हिजो तपाईँहरूका फाइलहरू भन्नुभयो नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन। त्यसलाई चाहिँ उहाँले धम्कीको भाषा प्रयोग गर्नुभयो। त्यो एउटा मन्त्रीको पदमा बसेर, सरकारको पदमा बसेर उहाँले चाहिँ के छ भनेखेरि दोस्रो पोर्टफोलियोको प्रधानमन्त्रीले, के अरे दोस्रो पोर्टफोलियोको मन्त्रीले त्यो ढङ्गले अभिव्यक्ति भनेको अशोभनीय भयो र त्यो धम्कीको भाषा भयो।
त्यो मिल्छ त्यसरी? पछिको मन्त्रीले
त्यो भाषा चाहिँ उहाँको अत्यन्तै तपाईँलाई चाहिँ के छ भने त्यो चाहिँ आपत्तिजनक छ। त्यो शब्दको मैले पनि सुने।
हामी अब अन्तिम अन्त्यमा पनि आइसकेका छौँ। अहिले जो सरकार छ अब महावीर पुनसहित मिलेपछि झन्डै 2/3 कि भन्ने पनि फरक परेन, एउटा सांसदको सङ्ख्या मात्रै कम भयो।
यसरी हेर्दाखेरि यो सरकारको पर्फर्मेन्सलाई आजको दिनसम्म अब 100 दिन पनि पुगेको छैन होइन,
दुईटै भन्ने भयो भने अब उपसभामुख पनि थपिन्।
करिब दुई तिहाई नै हुँदाखेरि चाहिँ यो सरकारको पर्फर्मेन्सलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ, उहाँहरूले सुरुदेखि नै के भन्दाखेरि अब केही काम गर्ने हुटुटीले, केही काम गरेको देखाउने हुटुटीले पनि उहाँहरूलाई हुनसक्छ, या उहाँहरूले चाहिँ के छ भने पूर्वनियोजित रूपमा चाहिँ उहाँहरू प्रतिशोधको भावनाबाट ग्रसित भएर पनि हुनसक्छ। उहाँहरूले धमाधम धरपकडलाई सुरु गर्नुभयो, गैर कानुनी धरपकड चाहिँ सुरु गर्नुभयो। र यो चाहिँ के छ भनेदेखि कानुनी राज्यको खिलाफमा उहाँहरूले सबभन्दा पहिला 24 घन्टा पनि नबित्दै तपाईँलाई चाहिँ केपी ओली र रमेश लेखकलाई समाउने पक्रिने काम गर्नुभयो। रातारात चाहिँ के छ भने घरमा गएर सुतेको मान्छेलाई जबरजस्ती घरबाट घिसारेर लगेर चाहिँ के छ भनेदेखि थुन्ने काम गर्नुभयो। त्यहाँबाट सुरु भएको धरपकडको अभियान चाहिँ धेरै दिनसम्म चल्यो र उहाँहरूले पक्रेका प्राय मान्छेहरूलाई अदालतले छोडिदियो र यो गैर कानुनी छ भनेर भन्थ्यो। र यो स्थिति तपाईँलाई चाहिँ के छ भने उहाँहरूको त्यो अब प्रतिशोधको भावनाले या केही गरेको देखाउने हुटुटीले हो, अब त्यो चाहिँ उहाँहरूले जान्नुहोस्। तर जे गरे पनि त्यो गैर कानुनी रूपमा उहाँहरूले काम गर्नुभएको थियो, एक कुरा। दोस्रो कुरा, संसदप्रतिको अत्यन्तै ठुलो अनुत्तरदायी भाव प्रधानमन्त्रीको देखियो र त्यो भाव अर्थमन्त्रीमा पनि देखियो। अर्थमन्त्रीले जसरी धम्क्याउने भाषाले जुन शब्दहरूको प्रयोग गर्नुभयो, जुन वाक्यांशको प्रयोग गर्नुभयो, त्यो चाहिँ अत्यन्तै आपत्तिजनक छ। अब रह्यो कुरा समग्रमा तपाईँलाई चाहिँ अरू धेरै कुराको चाहिँ अहिले मूल्याङ्कन गर्ने बेला पनि भइसकेको छैन, 100 डेज पनि भएको छैन, 100 दिन पनि भएको छैन। र अर्थ के अरे यो उसको बजेटको कुरा गर्नुहुन्छ भने बजेटमा तपाईँलाई चाहिँ यो स्वास्थ्य कर, शिक्षा कर, विद्युत कर, विद्युत भ्याट केही कुराहरू उहाँहरूले ज्यादती गर्नुभएको छ।
के आशा लाग्ने चिजहरू छन्? कसरी
त्योदेखि बाहेक समग्रमा केही 360वटा वस्तुमा मैले दोहोरो कर हटाएँ, अन्तशुल्क हटाएँ भन्नुभएको छ, त्यो सबैमा हटाउनु पर्थ्यो, उहाँले 360 वस्तुमा मात्रै हटाएँ भन्नुभएको छ। तपाईँलाई चाहिँ 270वटामा वस्तुमा चाहिँ जुन उच्च के अरे कच्चा पदार्थको आयात भन्सारमा चाहिँ एक एक बिन्दुले कम गरेको छु भन्नुभएको छ, त्यो राम्रै गर्नुभएको छ, अझै त्योभन्दा पनि तल गर्नु पर्थ्यो होला। त्यसै गरी तपाईँलाई चाहिँ अब केही राम्रै कुराहरू भएका छन्, कर्मचारीको विषयमा धेरै राम्रो कुराहरू भएका छन्, केही राम्रै कुराहरू पनि भएका छन्, नभएको होइन। तर अब समग्रमा जुन ढङ्गले मुलुकलाई डिपार्चर गर्ने, मुलुकको अर्थतन्त्रलाई डिपार्चर गर्ने हिसाबले बजेट आउला भन्ने जुन आशा गरिएको थियो त्यो ढङ्गले आएन।
उहाँले डिपार्चर भनिरहनु भएको थियो अर्थमन्त्रीले,
तर तपाईँलाई एउटा कुरा म भन्छु यो विषयमा चाहिँ, जब 20-21 खर्बको 21 खर्बको बजेट प्रस्तुत गरिरहँदाखेरि उहाँले चाहिँ के छ भन्दाखेरि 4 खर्बको हाराहारी तपाईँलाई चाहिँ उहाँको पुँजीगत खर्च हो होइन, लगभग त्यति नै तपाईँलाई चाहिँ के छ भन्दाखेरि हाम्रो वित्तीय व्यवस्थापनको खर्च हो।
भनेपछि अर्थ
अब 4 खर्ब रुपियाँले के हुन्छ? यत्रो देशको विकास गर्नलाई तपाईँलाई 24-25वटा त राष्ट्रिय गौरवका आयोजनाहरू छन्, चालु छन्, भनेपछि 4 खर्ब रुपियाँ केही पनि होइन।
आयोजनाहरू नै चालु छन् अहिले
अब वैकल्पिक वित्तको व्यवस्था गरेर गर्ने भन्ने कुरा यो अहिले अर्थमन्त्रीको पालामा आएको कुरा हो। अब केही व्यवस्थापनहरू गरेर हामीले कम्तीमा पनि 12-15 खर्ब रुपियाँ पैसा परिचालन गर्न सक्ने आर्थिक स्रोतको पनि व्यवस्थापन र खर्च गर्न सक्ने क्षमताको पनि।
पनि विकास गर्नु
तपाईँलाई 4 खर्ब रुपियाँ हाम्रो अहिले विनियोजन भएको छ भने हाम्रो खर्च भने एक्चुअलमा 2.5 खर्बभन्दा बढ्ता हुँदैन, 60-65% भन्दा बढ्ता तपाईँलाई चाहिँ पुँजीगत खर्च हुँदै हुँदैन। भनेपछि त हाम्रो खर्च गर्न सक्ने क्षमता पनि अभिवृद्धि भएको छैन, यसरी बुझ्न पर्यो। हामीसँग पैसा मात्रै नभएको होइन, खर्च गर्न सक्ने क्षमता पनि छैन, हामीसँग खर्च गर्न सक्ने क्षमता छैन।
क्षमता पनि छैन, पैसा भए पनि खर्च गर्न सक्दैनौँ,
भनेपछि त्यो मुलुकलाई डिपार्चर गर्ने हो भने हामीले 10-12 खर्ब रुपियाँ पैसा पुँजीगत खर्चमा खर्च गर्न सक्ने क्षमता निर्माण गर्न सक्यौँ भने अनि मुलुकले आर्थिक रूपमा डिपार्चर गर्छ।
गर्छ,
किनभने त्यसले तपाईँलाई के हुन्छ भने मल्टिपल इफेक्ट, त्यसले रोजगारीको अवसर सिर्जना गर्छ होइन, त्यसले चाहिँ तपाईँलाई चाहिँ यहाँ भएको सिमेन्ट बिक्री होला, डन्डी बिक्री होला, तपाईँलाई बजार चलायमान हुन्छ होइन, बजारमा पैसा आएपछि त्यसको चेन इफेक्टले तपाईँलाई चाहिँ के छ भने ह्वात्तै एकैचोटि चाहिँ डिपार्चर तर्फ चाहिँ के छ भने लैजान्छ भन्ने।
त्यसको पनि चेन इफेक्ट हुन्छ त्यसको इकोनोमी एउटा
अब मेरो चाहिँ बुझाइ है, मेरो अर्थशास्त्र चाहिँ त्यस्तो भन्छ
हो। अर्थमन्त्रीले अब भाषणमा चाहिँ एकदमै डिपार्चर भन्नुभयो, तर उहाँको योजनामा देखिएन बजेटमा चाहिँ।
हो। अब हो, अब त्यो कुरा चाहिँ के छ भने हामीले कतैबाट तपाईँलाई चाहिँ वित्तीय यो वैकल्पिक वित्तको प्रयोग गर्ने भनेर चाहिँ अघिल्लो अर्थमन्त्री हाम्रो पौडेलले चाहिँ विष्णु पौडेलले चाहिँ जुन ल्याउनु भएको थियो, विधेयक नै ल्याउनु भएको थियो।
विष्णु पौडेल
र यो कुरा लगायत तपाईँलाई चाहिँ के छ भनेदेखि हामीले कुनै व्यवस्थापन गरेर त्यो एउटा कुरा। अर्को कुरा पोलिसीमा सरकारले दिने भनेको पोलिसी हो, काम गर्न त तपाईँलाई निजी क्षेत्र तयार छ। म त भन्छु सरकारले त तपाईँलाई त के छ भनेदेखि पूर्वाधारमा बाहेक अन्त खर्चै नगरोस्, पूर्वाधारमा पनि जहाँ निजी क्षेत्र जान तयार छ त्यसमा पनि त्यसमा नजाओस्, होइन।
नगरोस्,
जस्तो अहिले विद्युतको उत्पादनमा निजी क्षेत्र जति पनि उत्पादनको क्षेत्रमा हात हाल्न तयार छ, काम गर्न तयार छ भने तपाईँले उत्पादनमा किन काम गर्नु पर्यो? तपाईँले ट्रान्समिसन लाइनमा काम गर्नुहोस्, होइन, क्रस बोर्डर ट्रान्समिसनमा काम गर्नुहोस्, होइन, तपाईँले चाहिँ डिस्ट्रिब्युसनमा काम गर्नुहोस्, तपाईँले ट्रान्सफर्मरहरू राम्रा राख्नुहोस्, होइन, चाहिएको ठाउँमा चाहिँ बिजुलीहरू उपलब्ध गराउनुहोस्, भनेपछि यो सब खपतलाई बढाउनुहोस्। त यो सब कुराहरूमा सरकारको लगानी चाहिँ त्यतातिर केन्द्रित हुनुपर्छ। अब जहाँ चाहिँ प्राइभेट सेक्टर उत्पादनको क्षेत्रमा त प्राइभेट सेक्टर जति पनि उत्पादन गर्न तयार छ, अहिले 30,000 मेगावाटको लागि चाहिँ पिपिएको लागि चाहिँ मान्छे तयार छ, कागज लिएर बसेको छ पिपिए गर्दैदेखि, भनेपछि तपाईँलाई किन चाहियो धेरै? भनेपछि जति पनि अहिले लगानी गर्न तयार, जहाँ जहाँ निजी क्षेत्र लगानी गर्न तयार छ त्यो निजी क्षेत्रलाई छोडिदिनुहोस्, जहाँ निजी क्षेत्रले लगानी गर्न तयार हुँदैन त्यहाँ सरकार अगाडि बढोस्।
त्यहाँ सरकार अगाडि बढोस्,
र चाहिँ के छ भनेदेखि तपाईँलाई 10 खर्ब रुपियाँ पैसा वार्षिक रूपमा खर्च गर्ने क्षमताको हामीले विकास गर्न सक्यौँ भने त्यसले अर्थतन्त्रलाई डिपार्चर गर्छ, डिपार्चरको बाटोमा लैजान्छ।
क्षमताको विकास गरोस्,
र हामीले नीतिगत रूपमा यति नै धेरै सुधार गर्नुपर्ने कुराहरू छन् नीतिगत रूपमा, हेर्नुहोस् है त, र त्यसले चाहिँ के छ भने अर्थतन्त्रलाई चाहिँ डिपार्चर गर्छ। म त भन्छु 5 वर्ष 7 वर्षमा
नेपाल कायापलट हुन सक्छ।
10 वर्षको भित्रमा नेपाल कायापलट हुन सक्छ भन्ने कुरा।
हस्, हाम्रो निर्धारित समय सकिएको छ। यहाँसम्म गर्नुपर्ने विषयहरू धेरै नै बाँकी थिए, यो समयका कारणले गर्न सकिनँ। यहाँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ।
दर्शक, आजको लागि हाम्रो निर्धारित समय सकिएको छ। आजका मेरा अतिथि नेपाली कांग्रेसका नेता श्याम घिमिरे सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।